दियोर चाहिँ अहिले आउन खोजिरहनु भएको छैन। अस्ति यहाँको छिमेकीहरूले पनि पुरै अब यसरी उहाँलाई चाहिँ अब त्यतिखेर घरमा पनि एउटा आक्रमण भयो भनेर चाहिँ आक्रमण भयो भनेपछि त्यसरी चाहिँ आउनु भएन चाहिँ होइन। त्यो कारणले गर्दा चाहिँ म चाहिँ के भन्छु भने तपाईँको दाइले गल्ती गरिहाल्यो, तपाईँको आमाले गल्ती गरिहाल्यो, तपाईँको बाउले गल्ती गरिहाल्यो, तपाईँको अब त्यो मिना तामाङ भन्ने तपाईँको के अरे बहिनी समथिङ के हो सुशीला भम्जनको नन्द, उनीहरूले त गल्ती गरिहाल्यो। तपाईँ एउटा काका भएको हिसाबले होइन, काकाको हैसियतले चाहिँ अङ्कल, हाम्रो त अङ्कल भन्छ होइन, काका हैसियतले चाहिँ तपाईँले त्यो तिनवटा बच्चाहरूलाई चाहिँ होइन, तपाईँहरू अब तपाईँहरूले त त्यो भाउजू बचाउन सक्नु भएन, अब तपाईँहरूसँग यो बच्चा राखेर पनि यो बच्चाहरूले भोलिको दिनमा गएर राम्रो शिक्षा पनि सिक्ने भएन। त्यो कारणले गर्दा सम्बन्धित ठाउँमा कहाँ छ बच्चाहरूले राम्रो पढ्न पाउने, बच्चाहरूको राम्रो संस्कारको लागि चाहिँ तपाईँले कहाँ के गर्ने त्यसको व्यवस्था चाहिँ तपाईँले गर्नुपर्छ। अब सुशीला बहिनीको लासलाई पनि हामीले यसरी राखेर होइन, हस्पिटलमा पुगेर राखेर पनि हुँदैन, आत्माले पनि शान्त पाउनु पर्यो होइन, आत्मा तर्पिरहेको छ बहिनीको, त्यो भन्छु म चाहिँ।
ओके, तपाईँले भन्दाखेरि जसरी सुशीलाको लास यति बेला अस्पतालमा अथवा कता आइसियु कतातिर छ?
हजुर, मैले त्यो लासै देखेँ होइन, म तपाईँहरूलाई मसँग फोटो पनि छ। सुशीला बहिनीको लास लगभग यहाँ हाम्रो यो जुन सिन्धुली जिल्ला भनेको सानो त हुने होइन, यहाँनिर के अरे त्यो लास राख्ने ठाउँ आइसियु रहेनछ होइन, जस्तो कि फ्रिज रहेनछ। अनि यस हिसाबसँग मैले कुरा गर्दाखेरि पनि अब यो लास चाहिँ पुगिन्छ यहाँ, अनि यो लास चाहिँ हामीले काठमाडौँ पठाउनु पर्ने भइसक्यो होइन, त्यसो भन्दै हुनुहुन्थ्यो, मलाई पनि भन्नुभयो।
त्यो लास बुझ्ने के सहमति के भएको छ?
सहमति त्यही हो, बच्चाहरूको नाममा पैसाहरू जम्मा गरिदिनु पर्यो। बच्चाहरू चाहिँ अब मौलीमा मात्रै राखेर पनि हुँदैन होइन, मौलीमा पनि अब मामाहरू पनि, एउटा मामा अब कोरिया गइहाल्छ कान्छो मामा होइन, अब जेठो मामा मेन्टलीको औषधि खानुहुन्छ, अब माइजू उहाँको त्यो बच्चाहरूको माइजू पनि अब आफ्नै बालबच्चा छ छुट्टै, त्यो कारणले गर्दाखेरि त्यो घरमा त्यो तिनवटा बच्चा चाहिँ सुरक्षित चाहिँ छैन।
अब सुरक्षित चाहिँ कहाँ हुन्छ?
यति मात्रै हो, मैले भने नि म यत्रो होइन, म यस्तो आएको छु काठमाडौँदेखिबाट होइन, मेरो माग भएर मेरो नाम आएको भएर चाहिँ मलाई आउनु पऱ्यो भने चाहिँ म यहाँ सिन्धुली आएको हो नि त। सबै दिदीबहिनीको यहाँ जुन सिन्धुलीबारीको दिदीबहिनीहरूले बोल्नु भनेको मेरो आवाज हो कि मलाई नि तपाईँ मिडिया आउनु भएको छ, पत्रकार आउनु भएको छ, यहाँको लोकल मिडियाले हाम्रो हेरेन, तपाईँ गएर बोलिदिनुहोस् भने चाहिँ म बोलेको हो नि त अहिले होइन। त्यो कारणले गर्दाखेरि चाहिँ सुशीला भम्जनको आत्माले शान्त पाउनु पर्यो, लास पुगिसक्यो। आज तपाईँहरूले आन्दोलन गरेर तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि चाहिँ सुशीला भम्जनले अब बचाउन त सकेन हामीले, उसको आत्मालाई शान्त होस् भनेर। अब कानुनी बमोजिम के सजाय छ अपराधीहरूलाई?
ओके, कतिपयले के प्रश्न गरिरहेका छन् भने जब मान्छे बाँचुन्जेल चाहिँ उसको वास्ता हुँदैन, मरिसके पछाडि सुशीलाको न्यायको लागि मान्छेहरू कराएका छन्, नाना थरी कुरा गरिरहेका
यस्तो हुन्छ नि। मैले तपाईँलाई यो कुरा पनि मैले तपाईँलाई बिच्न, सुशीला भम्जन हामीले चिनेको महिला पनि होइन नि त होइन, छिमेकीलाई कुरा सेयर गर्ने महिला पनि होइन नि त। ऊ त एउटा सोझो मान्छे होइन।